हेलो साथीहरू, आज म प्रोटिन मिल्क पाउडर बनाउँदै छु। छगोरा ओखर लिएकी छु, यति जति काजु, यति जति पिनट, यति जति एलमन्ड बदाम, सबैलाई म छुट्टै भुट्छु। सबभन्दा पहिला काजुलाई म भुट्छु एकछिन लो फ्लेममा, धेरै रातो बनाउनु हुन्न। काजु चाहिँ भुट्दाखेरि यति जतिको मात्रै भुट्नुपर्छ। भुटिसके अब म सबै काजुलाई झिक्छु। त्यसै गरी म यो पिनट बदामलाई पनि भुट्छु लो फ्लेममा। पिनट बदामलाई पनि अब म ट्रेमा झिक्छु। ओखरलाई त काजु अनि पिनट भन्दा पनि थोरै भुट्नुपर्छ, एकछिन मात्रै। ओखर पनि भुटिसके, ओखरलाई पनि अब म ट्रेमा झिक्छु। त्यसै गरी एलमन्ड बदामलाई पनि म भुट्छु। ल साथीहरू, एलमन्ड बदाम पनि म भुटिसके। सबै म भुटेर ट्रेमा राखिसके, तपाईहरू देख्न सक्नुहुन्छ। सबभन्दा पहिला म काजुलाई पिस्छु, एकैछिन पिसेर म सबैलाई प्लेटमा खनाउँछु। त्यसै गरी एलमन्ड बदामलाई पनि पिस्छु। धेरै चाहिँ पिस्नुहुन्न, एकछिन मात्रै पिस्नु पर्छ। साथीहरू, पिनट बदाम अघि तातो थियो, त्यसैले म यसलाई सेलाउनको लागि छोडिदिएको थिएँ। पिनट बदाम पनि सेलाइसक्यो। पिनट बदामलाई पनि पिस्छु। अब ओखरलाई पनि पिस्छु। ओखर पनि पिसिसके, हेर्नु साथीहरू। त्यसै गरी म छगोरालाई पनि पिस्छु। ल साथीहरू हेर्नुस्, छगोरा पनि म पिसिसके। ल हेर्नु साथीहरू, सबै म पिसेर एउटै प्लेटमा खनाइसके। अब सबैलाई म मिक्स गर्छु। हेर्नु साथीहरू, यो चाहिँ बजारको प्रोटिन पाउडर हर्लिक्स भयो, बुस्ट भयो, त्योहरू खान भन्दा राम्रो घरको होममेड पाउडर बनाएर खायो भने घरको चाहिँ हेल्दी हुन्छ। जसलाई भिटामिन डी अनि भिटामिन B12 को कमी छ, दुधसँग मिसाएर खानु, कहिले पनि भिटामिन डी अनि भिटामिन B12 को कमी हुँदैन। म यो प्रोटिन पाउडरलाई जारमा हाल्दैछु। दुधसँग मिसाएर बच्चाहरूलाई खुवाउँदा यो झनै पोसिलो हुन्छ। बिर्को बन्द गरेर म स्टोर गरेर राख्छु।